एक व्यापारी आफ्नो व्यापारको कारणले प्रायः विदेश यात्रा गरिरहन्थ्यो। जब ऊ बुढो भयो तब उसको युवा छोराले उसको व्यापार सम्हाल्यो। त्यस युवकको धाक लगाउने निकै नराम्रो आदत थियो। जब ऊ पहिलो पटक विदेश गयो तब उसले अनेकौं नयाँ चिजहरू देख्यो। ती चिजहरूलाई देखेर ऊ निकै पुलकित भयो। स्वदेश फर्केर युवा व्यापारी विदेशका कुराहरूको विषयमा आफ्नो मित्रहरूलाई बताउनको लागि अधीर भयो। जब उसका मित्रहरू उसको वरिपरि बसे तब उसले उनीहरूलाई अनेक विलक्षण कुराहरू सुनायो। यिनी कुराहरूमा उसले आफ्नो विषयमा पनि एक कुराको धाक लगायो। युवकले भन्यो, मित्रहरू, जब म फ्रान्सको राजधानीमा प्यारिसमा थिएँ तब मैले दौड प्रतियोगितामा भाग लिएँ। सबैले मेरो प्रशंसा गरे र म नगरको चर्चाको विषय बनेँ। तपाईहरू प्यारिस गएर यस कुराको सत्यतालाई बुझ्न सक्नुहुन्छ। सबैजना साथीहरू उसको कुरा मानेर झुम्न थाले। तर एकजना मित्रले भन्यो, हामीहरूले प्यारिस जानुपर्ने के जरुरत छ र, हामीहरूलाई यहीँ दौडेर आफ्नो कमाल देखाउनुस् न। युवक निरुत्तर भयो। खोक्रो धाक लगाएर केही पनि हुँदैन, यसको रहस्य तत्कालै खुल्छ।